अन्यगास्यो, नमस्ते, म विजय कुमार चाहिँ। आजको ग्रामर छ जियो, भिएसटीमा चाहिँ जियो, मनपप ग्रामर चाहिँ जियोको बारेमा छ। यो भिएसटीमा जियो भनेको के हो भने यो निपात हो। नि भन्ने अर्थ लाग्छ। नि, नि त, नि त, छ त, नि भन्ने अर्थ लाग्छ। नि, नि त, छ त भन्ने अर्थ लाग्छ। अब यो चाहिँ कस्तो अवस्थामा के के भएर चाहिँ परिवर्तन भएर चाहिँ प्रयोग गरिन्छ भन्ने बारेमा चाहिँ यहाँ सबै यहाँ भनेको छ। भिएसटीमा पहिला यसको अर्थ थाहा पाउनुहोस्। भिएसटी प्लस जियोको अर्थ नि अथवा नि त छ त भन्ने अर्थ लाग्छ। नि पनि भन्न सकिन्छ, नि त छ त भन्ने भन्न सकिन्छ। अब यहाँ चाहिँ थोङ्सा क्रिया भबमा चाहिँ जियो जोडिन्छ, एक्सन भबमा चाहिँ जियो जोडिन्छ, भोवेल्स भए पनि जियो जोडिन्छ, कन्सोनेन्ट भए पनि यो जियो जोडिन्छ। हेङयाङसा विशेषण एडजेक्टिभ्सहरूमा यो अथवा क्वालिटी भबमा चाहिँ यो पनि यहाँ पनि जियो नै जोडिन्छ। भबहरूमा चाहिँ एक्सन भए पनि, सरी एक्सन भबमा भए पनि विशेषणमा भए पनि जियो जोडिन्छ। यहाँ कन्सोनेन्ट भए पनि जियो जोडिन्छ, भोवेल्स भए पनि यहाँ जियो जोडिन्छ, सबै अवस्थामा जियो नै जोडिन्छ। तर यो मेङसामा आउँदा चाहिँ, नाउनमा आउँदाखेरि चाहिँ यो अलिक फरक हुन्छ। नाउनमा आउँदाखेरि के जोडिन्छ भने जियोको ठाउँमा नाउन छ भने इजियो अथवा जियो जोडिन्छ। हेर्नुहोस् है, भबमा एक्सन भब, क्वालिटी भब अथवा विशेषण सबैमा चाहिँ जियो जोडिन्छ भने नाउनमा चाहिँ यो के जोडिँदो रहेछ भने नाउनमा चाहिँ इजियो अथवा जियो भनेर आउँदो रहेछ। नाउनमा कन्सोनेन्ट छ भने इजियो भनेर आउँछ, नाउन्समा भोवेल छ भने जियो भनेर चाहिँ आउँछ, जसको अर्थ हो नि, हो त, छ त, छ नि भन्ने अर्थ लाग्छ है। यसको अर्थ निपात हो। निपातको अर्थ के हो भने त, छ, हो, हो त, छ त, हो नि भन्ने यस्तो अर्थ लाग्छ। अहिले यो सेन्टेन्स बनाउँदा थाहा भइहाल्छ। जोड्दाखेरि चाहिँ एक्सन भबमा चाहिँ भोवेल भए पनि कन्सोनेन्टमा जियो जोड्ने, हेङयाङसा विशेषणमा पनि चाहिँ यो जियो नै जोडिन्छ। तर नाउनमा भने चाहिँ भोवेल छ भने जियो जोडिन्छ, कन्सोनेन्ट छ भने इजियो जोडिन्छ, यति मात्र फरक छ। यो चाहिँ यता सबैमा जियो जोड्ने, यता मात्रै नाउनमा चाहिँ भोवेल छ भने जियो जोड्ने, कन्सोनेन्ट छ भने इजियो जोड्ने, यति मात्रै यो फरक। आल्दा थाहा पाउनु, आल्दा थाहा पाउनु भने आल्जियो भने चाहिँ यो थाहा छ नि भने, आल्दा थाहा पाउनु, आल्जियो भने चाहिँ थाहा छ नि। फोदा हेर्नु, फोजियो हेर्छु नि अथवा हेर्छौ नि भन्ने अर्थ लाग्छ। आल्दा थाहा पाउनु भने आल्जियो थाहा छ नि भने, फोदा हेर्नुलाई फोजियो हेर्नुहुन्छ नि, हेर्छौ नि भन्ने अर्थ लाग्छ। अनि छाक्दा सानो हो भने छाक्जियो सानो छ नि अथवा सानो छ त, सानो छ मात्रै पनि भन्न सकिन्छ। खुदा ठुलो हुनु भने खुजियो भने ठुलो छ नि, ठुलो छ त, ठुलो छ हो भन्ने अर्थ पनि लगाउन सकिन्छ। अब यहाँ नाउनमा छ भने हो नि भन्ने अर्थ लाग्छ। नाउनमा कन्सोनेन्ट छ भने इजियो जोड्ने, भोवेल छ भने जियो जोड्ने। जस्तै यहाँ हाक्सेङ विद्यार्थी, हाक्सेङ इजियो भनेपछि विद्यार्थी हो नि, हाक्सेङ विद्यार्थी इजियो हो नि, विद्यार्थी हो नि। उइसा डक्टर, उइसा जियो भनेपछि यो डक्टर हो नि भन्ने अर्थ लाग्छ। आल्दा थाहा हुनु, आल्जियो थाहा छ नि। फोदा हेर्ने, हेर्नु हो भने फोजियो हेर्नुहुन्छ नि अथवा हेर्छौ नि भन्न पाइयो, हेर्छौ त भन्न पनि सकिन्छ, क्वेसन मार्क छ भने। छाक्दा सानो हुनु, छाक्जियो सानो छ नि भन्ने अर्थ लाग्छ। खुदा ठुलो हुनु, खुजियो ठुलो छ नि भन्ने अर्थ लाग्छ। नाउनमा छ भने हो नि भन्ने अर्थ लाग्छ। यदि चाहिँ नाउनमा कन्सोनेन्ट छ भने इजियो जोड्ने, भोवेल छ भने के जोड्ने, जियो जोड्ने। हाक्स्याङ विद्यार्थी, हाक्स्याङ इजियो भनेपछि हाक्स्याङ इजियो विद्यार्थी हो नि, उइसा डक्टर, उइसा जियो डक्टर हो नि भन्ने अर्थ लाग्छ। अब यहाँ छ ओनुल आज चाहिँ होइसाए कम्पनीमा खाजियो भने यो क्वेसन छ। ओनुल होइसाए खाजियो, खादा भने जानु, खाजियो जानुहुन्छ नि भन्ने अर्थ लाग्यो। ओनुल होइसाए खाजियो आज कम्पनीमा जानुहुन्छ नि भनेर सोधेको छ। ने होइसाए खायो, हजुर कम्पनीमा जान्छु।
अथवा यसलाई चाहिँ ओनुल होइसाए खाजियो आज कम्पनीमा जानुहुन्छ त पनि भन्न सकिन्छ। ओनुल होइसाए खाजियो आज कम्पनी जानुहुन्छ नि, अथवा आज कम्पनीमा जानुहुन्छ त भन्दाखेरि ने होइसाए खायो हजुर कम्पनीमा जान्छु। अब यहाँ चाहिँ छलसुसीगा, यो छलसुसी भन्ने व्यक्ति उनेङोन इजियो भन्छ। उनेङोन भने बैङ्कको स्टाफ, बैङ्कमा काम गर्ने मान्छे। छलसुसीगा, छलसुसी भन्ने व्यक्ति चाहिँ उनेङोन इजियो, उनेङोन भने यो बैङ्कको स्टाफ हो नि, बैङ्कमा काम गर्ने बैङ्कको कर्मचारी हो नि भने चाहिँ ने उनेङोन हो, हजुर चाहिँ यहाँ बैङ्कको कर्मचारी हो भन्ने अर्थ लगाएको छ। ओनुल होइसाए खाजियो आज कम्पनीको सरी आज चाहिँ कम्पनीमा जानुहुन्छ नि भन्ने अर्थ लाग्यो। ने होइसाए खायो हजुर कम्पनीमा जान्छु। छलसुसीगा उनेङ उन इजियो, छलसुसी भन्ने व्यक्ति बैङ्कको स्टाफ हो नि, बैङ्कको कर्मचारी हो नि भन्दाखेरि ने उन्याङ हो, हजुर यो चाहिँ बैङ्कको कर्मचारी हो भन्ने अर्थ लागेको छ। यो विशेष गरी यो जियो प्रश्नमा आउँछ है, क्वेसन गर्दाखेरि आउँछ। सबैमा चाहिँ यो पछाडि चाहिँ क्वेसन मार्क भएर आएको छ। हेर्नुहोस् त्यहाँ ओनुल होइसीके खाजियो आज कम्पनीको पार्टीमा जानु, सरी आज कम्पनी जानुहुन्छ नि, ने होइसाए खायो हजुर कम्पनीमा जान्छु। छलसुसीगा उन्याङोन इजियो, छलसुसी चाहिँ बैङ्कको स्टाफ हो नि, बैङ्कको कर्मचारी हो नि भन्दाखेरि ने उन्याङोन हो, हजुर बैङ्कको कर्मचारी हो, बैङ्कको स्टाफ हो। अब यहाँ चाहिँ के छ फरक के छ भने फिगो ए बोसे तुलना गरी हेर्नुहोस् भनेर भनेको छ। दुईटाको बारेमा चाहिँ तुलना गरी हेर्दाखेरि चाहिँ दुईटामा के डिफरेन्स छ भन्दाखेरि जियोको अर्थ चाहिँ हो, हो नि, यो क्वेसनमा लाग्छ, प्रश्न गर्दा लाग्छ। जस्तै यहाँ खादा जानु, खाजी भने जानुहुन्छ नि, जान्छौ नि भन्ने अर्थ लाग्यो। उन्याङोन भने बैङ्कको कर्मचारी, उन्याङोन जियो बैङ्कको कर्मचारी हो नि भन्ने अर्थ लाग्यो। यसरी प्रश्न गर्दा लाग्छ। अनि त्यसको जवाब दिँदा यो प्रेजेन्ट टेन्स आयो आयो चाहिँ बाट दिने। जस्तै यहाँ खाजियो जानुहुन्छ नि भन्दाखेरि अनि यहाँ ने खायो हजुर जान्छु भनेर चाहिँ आयो जोडिएको छ। कस्तो अवस्थामा आयो जोडिन्छ, कस्तो अवस्थामा अयो जोडिन्छ भनेर हामीले टेन्समा पढिसकेका छौँ। यदि भिएसटीको अन्तिम भोवेल आर ओ आउँछ भने आयो जोडिन्छ, अरू अवस्थामा के जोडिन्छ, अयो जोडिन्छ, जसको अर्थ छ छन् भन्ने अर्थ लाग्छ। यसको अर्थ पनि छ छन् भन्ने अर्थ लाग्छ। यसको अर्थ चाहिँ हो नि, छ त भन्ने अर्थ लाग्छ। यो चाहिँ प्रश्नमा आयो। जस्तै यहाँ आल्जियो भने थाहा छ नि, थाहा छ त भनेर सोधे हो है। आल्दा थाहा पाउनु, आल्जियो थाहा छ नि, थाहा छ त भनेर सोधेको। फोदा हेर्नु, फोजियो हेर्नुहुन्छ त अथवा हेर्नुहुन्छ नि भनेर सोधे। छाक्दा सानो हुनु, छाक्जियो भने चाहिँ सानो छ त, सानो छ नि भनेर यो सोधेको, प्रश्न गरेको। खुदा ठुलो हुनु, खुजियो ठुलो छ नि अथवा ठुलो छ त। हाक्स्याङ विद्यार्थी, हाक्स्याङ इजियो विद्यार्थी हो नि, त्यो विद्यार्थी होइन र भने जस्तो यहाँ। उइसा डक्टर, उइसा इजियो डक्टर हो नि, डक्टर होइन र ऊ भने जस्तो चाहिँ यसरी हो कि यो चाहिँ हो नि भनेर चाहिँ प्रश्न गर्दा लाग्छ सबै अवस्थामा यो जियो। जियोको अर्थ हो नि, हो त भन्ने अर्थ लगाउने, छ नि छ त भन्ने अर्थ लगाउने। यो चाहिँ केमा लाग्दो रहेछ भने प्रश्न क्वेसन गर्दा चाहिँ लाग्दो रहेछ। आल्जियो थाहा छ नि, फोजियो हेर्नुभयो नि अथवा हेर्नुहुन्छ नि, छाक्दा सानो हुनु, छाक्जियो सानो छ नि, खुदा ठुलो हुनु, खुजियो ठुलो छ नि, हाक्स्याङ इजियो विद्यार्थी हो नि, उइसा इजियो डक्टर हो नि भनेर चाहिँ प्रश्न गर्दा लाग्छ। त्यसको जवाब दिँदाखेरि यो हो भन्दाखेरि चाहिँ यहाँ यो आयो अयोको फर्मेटमा एन्सर दिन, त्यसको जवाब दिन सकिन्छ। जस्तै यहाँ आल्जियो थाहा पाउनु भयो नि भन्दाखेरि बुझ्नुभयो नि, हो। खोमगान खसुन पढाएको कुरा आल्जियो थाहा छ नि भन्दाखेरि ने आरायो हजुर थाहा छ भन्ने, आल्दालाई आरा बनायो। खुयङा फोजियो त्यो फिल्म हेर्नुभयो नि भन्न पाइयो। खु यङा फुवाजियो त्यो फिल्म हेर्नुभयो नि भन्दाखेरि यहाँ ने फासयो हजुर हेरे भन्न पाइयो। अथवा यहाँ खु यङा फोजियो यो फिल्म हेर्नुहुन्छ त, त्यो फिल्म हेर्नुहुन्छ नि भन्दाखेरि ने फायो हजुर हेर्छु भन्न पाइयो। खु नाम्जा खिगा छाक्जियो त्यो केटाको उचाइ सानो छ नि भन्दाखेरि ने छागायो हजुर सानो छ भन्न पाइयो। खु सारामै खिगा खुजियो त्यो मान्छेको उचाइ ठुलो छ नि भन्दाखेरि ने खयो हजुर ठुलो छ भन्न पाइयो। यी साराम हाक्स्याङ इजियो यो मान्छे विद्यार्थी हो नि भनेर सोध्यो भने ने हाक्स्याङ इम्निदा हजुर विद्यार्थी हो अथवा ने हाक्स्याङ इयो पनि भन्न पाइयो। उइसा डाक्टर, उइसा इजियो डाक्टर हो नि, तपाईँ डाक्टर हो भनेर सोध्न पाइयो। हाक्स्याङ इजियो सरी उइसा इजियो डाक्टर हो नि, थाङसिङ उइसा इजियो तपाईँ डाक्टर हो नि भन्दाखेरि ने उइसा हो हजुर डाक्टर हो भन्न पाइयो। अथवा हाक्स्याङ इजियो विद्यार्थी हो नि, तिमी विद्यार्थी हो नि भन्दाखेरि ने हाक्सेङ इयो हाक्सेङ इमिदा भन्न पाइयो। यसरी चाहिँ अर्थ लगाउने। अब यो चाहिँ जियो प्रश्न गर्दा लाग्छ भने यसको एन्सर दिँदा आयो अयोबाट दिन सकियो। जस्तै नेल छिबे खाजियो भोलि घर जानुहुन्छ नि भन्दाखेरि ने छिबे खायो हजुर चाहिँ घरमा जान्छु। ओनुल ओजियो आज आउनुहुन्छ नि भन्दाखेरि ने वायो हजुर आउँछु भन्ने अर्थ लगाउनु पर्यो। योङा फोजियो फिल्म हेर्नुहुन्छ नि भन्दाखेरि ने फायो हजुर हेर्छु भन्ने अर्थ लगाउने। यी उम्सिगुल मग्जियो यो खाना खानुहुन्छ नि भन्यो भने ने मगयो हजुर खान्छु भन्ने अर्थ लगाउने। यसरी चाहिँ यसको अर्थ लगाउने हो। ओनुल होइसाए खाजियो आज कम्पनीमा जानुहुन्छ नि भन्दाखेरि ने होइसाए खायो हजुर कम्पनीमा जान्छु। छलसुसीगा उन्नेङोनिजियो त्यो छलसुसी भन्ने व्यक्ति बैङ्कको स्टाफ हो नि, बैङ्कको कर्मचारी हो नि भन्दाखेरि ने उन्नेङोनियो हजुर बैङ्कको कर्मचारी हो। यो इम्निदा र यो कस्तो अवस्थामा जोडिन्छ भन्ने कुरा पनि यो मैले सामान्य कुरा पहिले बनाइसकेको छु। र अब यसमा चाहिँ केही समस्या छ भने म अब यो जो अहिले यो 21मा 2021 को लागि यो बुक चेन्ज भएर आइरहेछ, यसको भिडियो पनि अब आजदेखि अपलोड गरिदिन्छु च्याप्टर 3 लेसनदेखि। त्योभन्दा अगाडिको त धेरै सजिलो छ। 3 लेसनदेखि चाहिँ 60 च्याप्टर 3 देखि च्याप्टर चाहिँ 60 सम्मको यो सबै भिडियो अपलोड गरिदिन्छु। राम्रोसँग पढ्नुहोला, राम्रोसँग हेर्नुहोला। अब चाहिँ यसको अर्को ग्रामर पनि छ, त्यो पनि सँगै गरेँ मैले। इक्जाम्पलहरू छ कि हेरौँ, हेर्नुहोस् है। खगी थोसोगानी जियो भनेको छ। खगी त्यहाँ थोसोगानी जियो त्यहाँ लाइब्रेरी हो नि भनेर सोधिरहेछ। खगी त्यहाँ थोसोगानी जियो लाइब्रेरी हो नि फोन गरेर सोधिरहेछ। हेलो त्यहाँ थोसोगान हो पुस्तक थोसोगान लाइब्रेरी हो नि भन्दाखेरि ने खुरन्दे हो हजुर हो त नि। मुसुनी रिस्यो केही काम छ कि केही काम छ भनेर सोधिरहेछ। अब यहाँ चाहिँ के भन्नु पर्यो भने इलिलगु इम्निदा भन्छ। ने इलिलगु इम्निदा हजुर 119 हो भनेपछि खगी इलिलखु इजियो भन्ने, खगी इलिलगु जियो भन्नु पर्यो। खगी इलिलगु जियो त्यहाँ चाहिँ इलिलगु हो नि, त्यहाँ चाहिँ 109 हो नि, इलिलखु इलिलगु 119 एन्सर यहीँ छ। खगी इलिलगु जियो त्यहाँ 119 हो नि भन्दाखेरि ने इलिलखु इम्निदा हजुर 119 हो। मुसुन इरिस्यो के काम होला किन फोन गर्नुभयो भनेर भन्न खोज्यो। यो 119 भने यो इमर्जेन्सी अवस्थामा कोरियामा फोन गर्ने नम्बर हो। हाम्रो जस्तै यहाँ केही समस्या पऱ्यो भने 100मा पुलिसलाई फोन गरे जस्तै कोरियामा चाहिँ आगलागी भयो अन्य केही घटना भयो भने चाहिँ यो 119मा फोन गरिन्छ। खगी थोसगानी जियो त्यहाँ पुस्तक पसल हो नि पुस्तकालय हो नि भन्दाखेरि ने खुरन्दे हजुर हो त नि। मुसुनी रिस्यो के काम होला अथवा किन होला भनेर भनिरहेछ। यहाँ चाहिँ खगी इलुल्खी जियो त्यहाँ चाहिँ 119 हो नि, यो 119 को नम्बर हो नि भनेर चाहिँ भने जस्तो हो। ने इलुल्खी इम्निदा हजुर 119 नै हो। मुसुन इरिसियो हजुर के काम होला भनेर भनेको छ। अब यहाँ चाहिँ छुमिन सेन्ता छ, यहाँ छुमिन सेन्ता ब्राकेटमा छुमिन सेन्ता हुन्छ सामुदायिक सेवा केन्द्र। यहाँ लेख्नु पर्यो खगी छुमिन सेन्ता जियो त्यहाँ सामुदायिक सेवा केन्द्र हो नि, त्यता चाहिँ सामुदायिक सेन्ता हो नि, यो सामुदायिक केन्द्र हो नि भन्दाखेरि ने खुरन्दे हजुर हो। मुसुनी रिस्यो के होला किन होला भनेर भनेको छ। अब यहाँ चाहिँ छेतारिए हो मेरो छोरी हो अरे, छेतारिए हो मेरो छोरी हो। अब यहाँ चाहिँ खुयप्ने हो राम्री छ भने खुयप्जियो बनाउने, छेतारियो मेरो छोरी हो खुयप्जियो राम्री छ नि भनेर भन्यो। छेतारियो मेरो छोरी हो खुयप्जियो राम्री छ नि राम्री लाग्दैन भन्दाखेरि वा छिन्चा खुयप्ने हो वाह साँच्चै राम्री छ नि भनेर भन्ने अर्थ लगाउने। वा छिन्चा खुयप्ने हो ओहो साँच्चै राम्री छ नि। यहाँ चाहिँ यो ब्राकेटमा यो खाली ठाउँमा यो इलिल्खिजियो यो भर्नु होला। खगी इलिल्खिजियो त्यहाँ 119 हो नि, त्यहाँ 119 हो नि, 119 हो नि भन्दाखेरि यहाँ ने इलिल्गु इम्निदा हजुर 119 हो। मुसुनी रिस्यो हजुर के काम होला के समस्या पऱ्यो होला भन्न खोजे यहाँ। 2 नम्बरमा खगी छुमिन सेन्ता जियो लेख्ने, खगी छुमिन सेन्ता जियो यो राख्नु होला लगेर। त्यहाँ चाहिँ सामुदायिक सेवा केन्द्र हो नि, त्यो जो यो सामुदायिक सेवा केन्द्रको नम्बर हो नि भन्न खोजे हो।
खगी छुमिन सेन्टजियो त्यहाँ सामुदायिक सेवा केन्द्र हो नि भन्दाखेरि ने खुरन्दै हजुर हो, मुसुनी रिस्यो के होला हजुर हुन त हो तर के होला भने जस्तो यो खुरन्दले, त्यही हो त्यही त हो तर पनि भने जस्तो। ने हजुर हो तर के काम होला भन्छ। छेतारी छेतारी हो मेरो छोरी हो हैन, खुयप्चियो राम्री छ नि भनेर भन्ने, फोटो देखाउँदै भनेको छ। छेतारी हो मेरो छोरी हो, खुयप्चियो राम्री छ नि, राम्री छैन र भन्दाखेरि वा छिन्चा खुयप्ने वा साँच्चै क्युटी छ, खुयप्ता भने एकदम मायालु खालको हुने, धेरै राम्री हुने, क्युट हुनु, वा छिन्चा खुयप्ने हो वा साँच्चै सुन्दरी छ नि, राम्री छ नि भने। अब त्यसै गरी भिएसटीमा अर्को छ गो। यो गोको बारेमा पनि अलिकति राम्रोसँग पढौँ, यो इम्पोर्टेन्ट ग्रामर पनि हो। गोको अर्थ यहाँ चाहिँ दुईवटा लाग्छ, एउटा र र अनि त्यसपछि भन्ने अर्थ लाग्छ भने यो गो भिएसटीमा छ भने भिएसटीमा गो आउँदा गोको अर्थ र अनि त्यसपछि लाग्छ। यो यो चाहिँ नाउनमा आउँदा, नाउनमा आउँछ भने नाउनमा आउँदाखेरि इगोको अर्थ हो भन्ने अर्थ लाग्छ। नाउनमा आउँदा चाहिँ यो गो भिएसटीमा छ भने त्यसको अर्थ र अनि त्यसपछि लाग्छ। यो गो चाहिँ नाउनमा आउँदा इगो अथवा गो, कन्सोनेन्ट छ भने इगो भएर आउँछ, भोवेल छ भने गो भएर आउँछ। यसको अर्थ हो, हो र भन्ने अर्थ लाग्छ है। यो चाहिँ भिएसटीमा आउँदा यसको अर्थ र अनि त्यसपछि हुन्छ भने यो चाहिँ नाउनमा आउँदा हो र, हो, हो र भन्ने अर्थ लाग्छ। यो चाहिँ भिएसटीमा आउँदा अथवा यो चाहिँ थोङ्सा भब, एक्सन भब वा क्वालिटी भब विशेषणमा आउँदा यसको अर्थ कन्सोनेन्ट भए पनि भोवेल भए पनि डाइरेक्ट चाहिँ गो जोडिन्छ। तर नाउनमा छ भने नाउनमा भोवेल छ भने चाहिँ इगो जोडिन्छ, सरी नाउनमा कन्सोनेन्ट छ भने इगो जोडिन्छ, भोवेल छ भने गो जोडिन्छ, जसको अर्थ र, हो र भन्ने अर्थ लाग्छ। नाउनमा आउँदा यसको अर्थ हो र भन्ने अर्थ लगाउने, भबमा आउँदा यसको अर्थ र अनि त्यसपछि भन्ने अर्थ लगाउने। फेरि भिएसटीमा गो आउँदा त्यसको अर्थ र अनि त्यसपछि हुन्छ, र अनि त्यसपछि हुन्छ, ध्यान दिएर सुन्नुहोला। अनि भिएसटीमा आउँदा यसको अर्थ र अनि त्यसपछि हुन्छ। यदि यो भबमा गो आछ भने त्यसको अर्थ र अनि त्यसपछि भन्ने हुन्छ भने यो चाहिँ नाउनमा छ भने हो र भन्ने अर्थ लाग्छ, हो, हो नि भन्ने अर्थ लाग्छ। यो चाहिँ गो भिएसटीमा कन्सोनेन्ट भए पनि भोवेल भए पनि गो जोडिन्छ दुईटै अवस्थामा। तर चाहिँ यो नाउनमा छ भने कन्सोनेन्ट छ भने इगो जोडिन्छ, भोवेल छ भने मात्र गो जोडिन्छ, जसको अर्थ हो र भन्ने अर्थ लाग्छ। अब चाहिँ मक्ता खानु, मक्को भने यो खान्छु र अनि खान्छु अनि खान्छु त्यसपछि भन्ने अर्थ लाग्छ। जस्तै खान्छु र सुत्छु भन्न पनि पाइन्छ, खाना खान्छु र सुत्छु भन्न पनि पाइन्छ, खाना खाएर सुत्छु भन्न पनि पाइन्छ, खाना खान्छु र सुत्छु, खाना खान्छु र त्यसपछि सुत्छु भन्न पाइयो, खाना खान्छु अनि सुत्छु पनि भन्न पाइयो। फोदा हेर्नु, फोगो भने हेर्छु र अथवा हेर्छु त्यसपछि अथवा हेर्छु अनि भन्न पनि पाइन्छ। अनि छाक्ता सानो हुनु, छाक्को भने सानो छ र, खुदा ठुलो हुनु, खुगो ठुलो छ र भन्ने अर्थ लाग्छ, ठुलो छ र भन्ने अर्थ लाग्छ यहाँ। मक्ता खानु, मक्को भने खान्छु र खान्छु अनि खान्छु त्यसपछि। फोदा हेर्नु, फोको हेर्छु र हेर्छु अनि हेर्छु त्यसपछि भन्ने अर्थ लाग्छ। छाक्ता सानो हुनु, छाक्को सानो छ र सानो छ अनि सानो छ त्यसपछि भन्ने अर्थ लाग्छ। खुदा ठुलो हुनु, खुगो भने ठुलो छ र ठुलो छ अनि भन्ने अर्थ लाग्छ। अनि नाउनमा हो र भन्ने अर्थ लाग्छ। होइसाउन कम्पनीको कर्मचारी, होइसाउन इगो भने कम्पनीको कर्मचारी हो र, होइसाउन इगो कम्पनीको कर्मचारी हो र, खानो सागो भने नर्स हो र भन्ने अर्थ लाग्छ। गोको अर्थ यहाँ र एक्सन भर्बमा आउँदा र अनि त्यसपछि, नाउनमा आउँदा हो र भन्ने अर्थ लगाउने। नाउनमा चाहिँ कन्सोनेन्ट छ भने इगो जोड्ने, भोवेल छ भने गो जोड्ने। आकोन सरी होइसाओन भन्दा यहाँ चाहिँ होइसाओन कम्पनीको कर्मचारी भन्दा तर नआयो, त्यही भएर इगो जोड्यो। होइसाओन इगो कम्पनीको कर्मचारी हो र। यहाँ चाहिँ गोमा खानोसा इगो, खानोसा नर्समा चाहिँ सा भोवेल भएकोले गो जोड्यो। खानोसा गो भने नर्स हो र भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ अर्थ हेरौँ के छ। वे इन्टरनेट सपिङुल छुवायो भनेको छ। वे इन्टरनेट सपिङुल छुवायो, किन इन्टरनेटको सपिङ मनपर्छ, किन इन्टरनेटमा सपिङ गर्न मन पराउनुहुन्छ, अनलाइनबाट सपिङ गर्न किन मन पराउनुहुन्छ भन्दाखेरि यहाँ सागो सस्तो र फेल्निएछ सजिलो भएकोले चाहिँ छुवायो मनपर्छ।
इन्टरनेट सपिङ के छ? सस्तो र सजिलो छ, त्यही भएर चाहिँ मनपर्छ। सागो र सागो सस्तो र सादालाई सागो बनायो, सागो सस्तो र फेन्लिएछ, सजिलो भएकोले छुवायो मनपर्छ भनेर भनेको छ। म मगुल्यो के खाने हो भनेर सोधिरहेको छ। म मगुल्यो के खाने हो त, अब के खानुहुन्छ भन्दाखेरि छनुन फिबिम्फा मक्को, मैले चाहिँ फिबिम्फा खान्छु र थुवान्सिनुन थुवान्सी भन्ने व्यक्तिले चाहिँ खिम्ची चिके मगुल्यो, थुवान्सीले चाहिँ खिम्ची चिके खानेछ भन्ने अर्थ लाग्यो। म चाहिँ फिबिम्फा खान्छु अनि थुवान्सीले के खान्छ त? खिम्ची चिके खान्छ भन्ने अर्थ लगायो। ओए इन्टरनेट सपिङ छुवायो, किन इन्टरनेटको सपिङ मनपर्छ, किन राम्रो लाग्छ इन्टरनेटमा सपिङ गर्न, किनमेल गर्न किन राम्रो लाग्छ भन्दाखेरि सागो फेन्लिएछ छुवायो, सस्तो र सरी सागो सस्तो र फेन्लिएछ सजिलो भएकोले छुवायो मनपर्छ। इन्टरनेटमा सपिङ गर्दा सस्तो पनि पर्छ, भनेकै रेटमा पनि पाइन्छ, अनि चाहिँ सजिलो भएकोले अनलाइनबाट बुकिङ गरेपछि सामान आउँछ, त्यो भएर सजिलो भएकोले मनपर्छ भने। म मगुल्यो के खाने हो, आज के खानुहुन्छ भन्दाखेरि छनुन फिबिम्फाल मक्को, म चाहिँ मिक्स भात खान्छु र थुवान्सिनुन थुवान्सी भन्ने व्यक्तिले चाहिँ खिम्ची चिके मगुल्यो खिम्ची चिके खानुहुन्छ भनेर भनेको छ। अथवा म चाहिँ फिबिम्फा खान्छु अनि थुवान्सीले चाहिँ के खान्छ, खिम्ची चिके खानेछ भनेर भनेको छ। अब यसको चाहिँ अरू इक्जाम्पलहरू गोको प्रयोग गरेर, गोको अर्थ र अनि त्यसपछि हो र भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ प्रायः र भनेर मात्र आएको छ, अरू धेरै लगाउनु पर्ने आवश्यक छैन। यहाँ छ थुवान्सी छिन्जलादा, थुवान्सी चाहिँ थुवान्सी भन्ने व्यक्ति छिन्जलादा दयालु हुनु, क्षमिता रमाइलो हुनु। अब यसलाई बनाउनु छ। थुवान्सीका थुवान्सी भन्ने व्यक्ति अत्यो कस्तो छ, थुवान्सी कस्तो छ, दयालु छ, रमाइलो छ भन्दाखेरि छिन्जल आगो दयालु छ र क्षमिस रमाइलो पनि छ। थुवान्सी भन्ने व्यक्ति दयालु छ, त्यसपछि के पनि छ, रमाइलो पनि छ, अनि दयालु छ अनि रमाइलो पनि छ भन्न पनि पाइन्छ। थुवान्सी छिन्जले हो, थुवान्सी भन्ने व्यक्ति छिन्जले हो, दयालु छ, क्षमिस रमाइलो छ अरे। थुवान्सीका अत्यो, थुवान्सी भन्ने व्यक्ति कस्तो छ भन्दाखेरि यहाँ छिन्चल आगो दयालु छ र क्षमिस रमाइलो छ, दयालु र रमाइलो छ भन्ने अर्थ लाग्यो। खुसिक्ताङ त्यो रेस्टुरेन्ट सागो सस्तो र मासिस मिठो छ। अब यसलाई बनाउनु पर्यो। खुसिक्ताङ त्यो रेस्टुरेन्ट सागो सस्तो पनि छ अनि मासिस मिठो छ भन्दाखेरि खुसिक्ताङी अत्यो त्यो रेस्टुरेन्ट कस्तो छ त भनेर भन्दाखेरि खुसिक्ताङी अत्यो त्यो रेस्टुरेन्ट कस्तो छ भन्दाखेरि यही लेख्ने, सागो सस्तो र मासिस मिठो छ। खुसिक्ताङी अत्यो त्यो रेस्टुरेन्ट कस्तो छ भन्दाखेरि सागो मासिस, सागो सस्तो र मासिस मिठो छ भन्ने अर्थ लगाउने। ओनुन नाल्सी आजको मौसम मालगायो सफा छ अनि तातो दियो न्यानो पनि छ। ओनुन नाल्सी आजको मौसम चाहिँ मालगायो सफा पनि छ, तातो दियो न्यानो पनि छ, यसलाई बनाउनु छ। ओनुन नाल्सीका अत्यो आज मौसम कस्तो छ भन्दाखेरि यहाँ ओनुन नाल्सीका माघको तातो दियो जोड्ने, मालको तातो दियो सफा र न्यानो छ, मालको तातो दियो। अहिले म यो जोडेको देखाउँछु। छिगो मयो अहिले के गर्नुहुन्छ, अब के गर्नुहुन्छ त भन्दाखेरि यहाँ छिगो मयो अहिले के गर्दै हुनुहुन्छ, अहिले के गर्दैछौ अथवा के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँ थुवान छागो, थुवान चाहिँ सुतिरहेछ, रिहान इन्टरनेट हो, रिहानले चाहिँ इन्टरनेट चलाइरह, दुईवटा सेन्टेन्स बनाउँछ। थुवान चाहिँ छुटेको सुत्या छ र रिहानले चाहिँ के गरिरहेछ, इन्टरनेट चलाइरहेछ भन्ने अर्थ लगाउनु छ यहाँ। त्यही भएर यहाँ चाहिँ छिगो मयो अहिले के गर्दैछौ भन्दाखेरि यहाँ थुवान आगो रिहान छिगो मयो, थुवान आगो थुवान र रिहान, रिहानले चाहिँ छिगो मयो अहिले के गर्दैछन्, थुवान र रिहान दुईजना अहिले के गर्दैछन् भन्दाखेरि यहाँ थुवान छागो, थुवान सुतिरहेछ र रिहान इन्टरनेट हो, रिहानले चाहिँ इन्टरनेट चलाउँदैछ भन्ने अर्थ लगाउने। थुवान छागो, थुवान सुतिरहेछ अनि रिहान इन्टरनेट हो, रिहानले चाहिँ इन्टरनेट चलाउँदैछ। ओनुल मेनु आजको खाना, ओनुल मेनु आजको खाना छमसिम फिबिम्फा, दिउँसोको खानामा चाहिँ मिक्स भात र छनेक साँझको खाना चाहिँ फुलकोकी थप्फा, फुलकोकी यो गोरुको पोलेको मासुलाई फुलकोकी थप्फाप भन्ने चाहिँ यो खानाको परिकार हो, त्यही खाने भनेको छ। ओनुल मेनुगा मयो आजको मेनु चाहिँ के हो त, आजको खाना के हो, आज के खाना खाने, आज मेनु के छ भन्दाखेरि यहाँ छमसिम फिबिम्फा भागो, दिउँसोको खानामा फिबिम्फा छ र छनेक फुलफोगी थप्फा बिहे भन्छ, साँझ चाहिँ फुलफोगी थप्फाप छ। यो गाईको गोरु पोल्या मासु भन्ने हो। यो चाहिँ एउटा खानाको परिकारको नाम हो, त्यो छ भन्ने अर्थ लगाउने। फेरि अब चाहिँ एकछिन मैले भने यहाँ चाहिँ के भनेको छ, थुवान्सी छिन्जलेयो छेमिसय। थुवान्सी भन्ने व्यक्ति छिन्जलेयो दयालु पनि छ, छेमिसय रमाइलो छ। यो दुईटा सेन्टेन्स जोडेर बनाउनु छ। थुवान्सीका अत्यो, थुवान्सी भन्ने व्यक्ति कस्तो छ भने एउटा दयालु छ, अर्को रमाइलो छ बनाउनु छ। छिन्जल आगो दयालु छ र छेमिसय रमाइलो छ भन्ने अर्थ लगाउने। खुसिक्ताङ सागो मासिसय, त्यो रेस्टुरेन्ट चाहिँ सस्तो पनि मिठो पनि भन्ने अर्थ लागेको छ। सागो सायो सस्तो छ अनि मासिसय मिठो पनि छ, यो दुइटाले जोडेर बनाउँदाखेरि खुसिक्ताङी अत्यो त्यो रेस्टुरेन्ट कस्तो छ भन्दाखेरि यहाँ सागो मासिसय, सागो मासिसय सस्तो र चाहिँ मिठो छ भन्ने अर्थ लगाउने। ओनु नाल्सीका मालगायो तातु त्यो, ओनु नाल्सी आजको मौसम मालगायो सफा पनि छ अनि तातु त्यो न्यानो पनि छ भन्छ। ओनु नाल्सीका अत्यो आजको मौसम कस्तो छ भनेर भन्दाखेरि ओनु नाल्सीका अत्यो आज मौसम कस्तो छ भन्दाखेरि मालको तातो त्यो सफा र न्यानो छ, सफा पनि छ अनि न्यानो पनि छ भन्छ। छिगुम मयो अहिले के गर्दैछौ, अहिले के गर्दै हुनुहुन्छ भनेको छ। छिगुम अहिले मयो के गर्दैछौ भन्दाखेरि थुवान छागो छायो, थुवान सुत्छ, रिहान इन्टरनेट हो, रिहानले चाहिँ इन्टरनेट चलाइरहेछ बनाउनु छ। थुवान आगो रिहानसी रिहानुन छिगुम मयो, थुवान र रिहानले चाहिँ अहिले के गर्दैछन् भनेर भनेको छ। थुवान आगो थुवान र रिहानुन रिहानले चाहिँ छिगुम मयो अहिले के गर्दैछन् भन्दाखेरि थुवान छागो थुवान सुतिरहेछ र रिहान इन्टरनेट हो, रिहानले चाहिँ इन्टरनेट चलाउँदैछ भन्ने अर्थ लगाउने। ओनुन मेनु आजको खानाको मेनु चाहिँ छमसिम फिबिम्फा दिउँसोको खानामा चाहिँ मिक्स भात, छनेक साँझको खानामा फुलफुकी थप्पा, फुलकोकी थप्पा भन्छ, यो गोरुको पोलेको मासु भनेको चाहिँ। ओनुन मेनु मयो आजको मेनु के हो भन्दाखेरि यहाँ छमसिम फिबिम्फा बिगो फिबिम्फा आगो दिउँसोको खानामा चाहिँ फिबिम्फा मिक्स भात हो र छनेके साँझमा फुलकोकी थप्पा बियो, साँझमा फुलकोकी थप्पा हो भनेर भनेको छ। अब यो चाहिँ गरेको यहाँ हेरौँ, यहीँ छ हेर्नु होला। खुसिक्ताङ्गी अत्यो त्यो रेस्टुरेन्ट कस्तो छ भन्दाखेरि यहाँ सागो मासी छ, सस्तो अनि मिठो छ। त्यो रेस्टुरेन्टमा खाना सस्तो पनि छ मिठो पनि छ भन्ने अर्थ लगाउनु। 2 नम्बरमा ओनु नाल्सीका अत्यो आज मौसम कस्तो छ भन्दाखेरि माघको तातो थियो, माघको तातो थियो, माघको तातो थियो, सफा र न्यानो छ। मौसम आज चाहिँ सफा पनि छ न्यानो पनि छ। अनि यहाँ चाहिँ थुवान हागो रिहानुन छिगुम मयो, थुवान र रिगुमले अहिले के गर्दैछन्, रिहानले थुवान हागो रिहानुन छिगुम मयो, थुवान र रिहान भन्ने व्यक्ति अहिले के गर्दैछन् भन्दाखेरि यहाँ तुहान छागो तुहानसी सुतिरहेछ र रिहानुन इन्टरनेट हो, रिहानले चाहिँ इन्टरनेट चलाउँदैछ। फेरि थुवान आगो रिहान मयो, थुवान र थुवान आगो रिहानुन छिगुम मयो, थुवान र रिहानले अहिले के गर्दैछन् भन्दाखेरि यहाँ एन्सर थुवान छागो रिहान सिनुन रिहान इन्टरनेट हो, थुवान सुतिरहेछ र रिहानले इन्टरनेट चलाउँदैछ। 4 नम्बरमा ओनु मेनुगा मयो, ओनुन मेनुगा मयो आजको मेनु के हो, आज के खाना खाने, आजको मेनु के छ भन्दाखेरि छमसिम फिपिम्फा आगो साँझको मेनुमा चाहिँ मिक्स भात छ र छनेके सरी छमसिम फिपिम्फा इगो दिउँसोको खानामा चाहिँ फिपिम्फा हो, यो मिक्स भात हो र छनेके साँझ चाहिँ फुलखोकी थप्फा हो, यो फुलखोकी थप्फा भन्ने चाहिँ खाना हो, यो बङ्गुरको पोलेको मासुको परिकार हो, यो चाहिँ खाना हो भनेर भन्छ। छमसिम फिबिम्फा बिगो दिउँसोको खानामा चाहिँ मिक्स भात हो र छनेके साँझमा फुलकोकी थप्फा बियो, फुलकोकी थप्फा हो भन्ने अर्थ लगाएको छ। ल आजको यो भिडियो यति नै। अब यहाँ यो भिडियो पनि अब तपाईँहरूले बुझ्नलाई त्यति गाह्रो त छैन। पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने, ग्रामर बेस छैन भने अलिकति बुझ्न गाह्रै होला, अनि ग्रामर बेस भएको मान्छेलाई चाहिँ बुझ्न सजिलै हुन्छ। आजलाई यति नै। अब नाइस ड्रिम। यति चाहिँ बेलुकातिर हेर्दै हुनुहुन्छ भने शुभरात्रि, बिहान हेर्दै हुनुहुन्छ भने शुभ दिन। अहिलेलाई छुट्टिन्छौँ। भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला र बुझिएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, फोन गर्न पनि सक्नुहुन्छ। नम्बर त्यही अरू भिडियोहरूमा राखिदिएको छु। धन्यवाद।